केही दिन अघिसम्म सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि जनता सुनै सुन मात्रै सुन्थे। अहिले सुन छोडेर सिङ्गो मुलुक सुधन सुनिरहेको छ। अब एकछिनका लागि आरोप प्रत्यारोप वा पार्टीको नेता कार्यकर्ता भन्दा माथि उठेर पक्ष विपक्ष नभई निष्पक्ष भएर सोचौँ त, के रासोपाभित्रै मन्त्री दीपक शाहमाथि लागू भएको राइट टु रिकलको नजिर विवादमा परेका गृहमन्त्री सुधन गुरुङमा किन लागू नहुने? अनि नियम कानुन पनि बलियो दुब्लो कालो गोरो वा शक्तिशाली र कमजोर भनेर फरक फरक हुन्छ र हुँदैन भने सुधनको हकमा किन यो तहको सुविधा? प्रश्न व्यक्ति सुधनको राजीनामाको होइन, थिति बसाल्ने सङ्कल्प गरेर जनताबाट जनादेश पाएको सिङ्गो रासोपा र बालेन्द्र शाह नेतृत्वको सरकारमाथिको हो।
स्पष्टीकरण चाहिँ हेर्दैछौँ हामीले।
त्यो राइट टु रिकलको हलो चाहिँ यहाँ गृहमन्त्री भने अड्क्यो भन्छ नि सभापतिज्यू।
त्यो सबैका लागि हो नि, एउटा दुईटा व्यक्तिको कुरा होइन, सबैका लागि। त्यस कारणले अहिले स्पष्टीकरण उहाँकोसम्म आएको छ, यसलाई हेर्दैछौँ पार्टीले, त्यही छैन, त्यसमा केही चिन्ता।
तपाईँ रासोपा कार्यकर्ता शुभेच्छुक वा सुधन समर्थक हुनुहुन्छ भने तपाईँलाई लाग्न सक्छ ओली देउवा प्रचण्डहरूको दूषित प्रगतिका अगाडि सुधनले के नै गरेका छन् र फेरि तपाईँलाई यो पनि लाग्दो हो, हिजो ओलीहरूले गर्दा ओलीका झोली भएर प्रश्न गर्दैनथ्यौ त अहिले किन बोलिरहेको? मिडियाले हिजो पनि प्रश्न र खबरदारी गर्थे, आज पनि गरिरहेका छन् र भोलि पनि गर्नेछन्। रवि बालेन सुधनको विषयमा किन जोखना हेरिरहेका छन् उनीहरू नै जानुन्। तर पार्टीभित्रै पनि यो निर्णय ढिलाइको विषयमा एउटा तब्का असन्तुष्ट छ। आइतबार पार्टी बैठक र सोमबार मन्त्री परिषद बैठकमै सुधनको विषयले प्रवेश नपाएपछि सुधन प्रकरण सरेको कि टरेको भन्नेमै संशय पैदा भएको छ। सुधनको पछि कतै रवि बालेन पनि सती गए कि भन्ने कोडबाट समेत हेर्न थालिएको छ।
गृहमन्त्रीको विषयमा चाहिँ सेयरको विवादको विषयमा
हजुर, उहाँले एउटा स्पष्टीकरण दिनुभएको छ, अध्ययन हुँदैछ, गर्दैछौँ नि, अध्ययन हुँदैछ नि, भर्खरै कुरा आएको छ, त्यसमा उहाँले पनि स्पष्टीकरण दिएको छ, पार्टीले पनि हेर्छ, त्यो जे हुन्छ विधि सम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन।
रासोपाले सुधनलाई राजीनामा गराउने कुरामा पर्ख र हेर गर्दै झ्यालबाट च्याउँदा विपक्षीले गीत गाउने सुविधा पाएका छन्। हिजो काङ्ग्रेसले छानबिनको माग गर्यो, आज एमाले पनि मिसिएर राजीनामा माग्दैछ, भोलि अरू झाले माले पनि मिसिने पक्का छ। गलत गरे बाबुलाई पनि छोड्दिन भन्दै सुशासनका लागि कसिएका सुधनले पनि मार्ग प्रशस्त गरेर अनुसन्धानमा सहयोग गर्ने हिम्मत देखाएका छैनन्। भले उनले पार्टी निर्णय लिए अनुसन्धानमा सहयोग गर्ने स्पष्टीकरण दिएका छन्। सञ्जालमा लेखेर आफूलाई सुनपानी चोख्याउन मिल्ने भए आरोपी र अभियुक्तहरूले यही अभ्यास गर्थे, जुन व्यवहारिक छैन। विवादास्पद व्यवसायी दीपक भट्टसँग सेयरमा साइनो जोडिएपछि गृहमन्त्री गुरुङ आलोचना र राजीनामाको नैतिक दबावमा परेका छन्। दीपक भट्ट अहिले प्रहरी हिरासतमा छन्। बिचौलियाको उपनामले प्रख्यात भट्टसँग भट्टा भट्ट नेक्सस देखिएपछि तनावमा परेका गृहमन्त्रीले सोमबार सञ्जालबाट दिउँसो र बेलुका गरी दुई चरणमा स्पष्टीकरण दिए। तर जति पटक सञ्जालको प्रयोग गरेर गुरुङले लेखिरहेका छन्, उनी त्यति नै पटक झन्झन फस्दै गएका छन्। सवाल सुधनले दीपकसँग सेयर किन्नु नै अपराध हो भन्ने किमार्थ होइन, उनले कुन वैधानिक स्रोतबाट किने भन्ने मूलभूत प्रश्न हो। सार्वजनिक सञ्चार माध्यमबाट उठेका प्रश्न र सुधनले दिएका उत्तरका विषयमा चर्चा गरौँ। प्रश्न, 25 लाखको सेयर लुकाएको आरोप। सुधनको उत्तर, सबै सेयर एकै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। प्रति प्रश्न, होप होल्डिङ्स प्राली, लगुम प्रिमियम अपार्टमेन्ट प्राली र एडभेन्चर भिल्ला प्रालीको खुलस्त खुलाएर लेख्दा स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोको नाम लेख्न किन कन्जुसाइ गरेको? गृहमन्त्री गुरुङले सम्पत्ति विवरणमा सम्पूर्ण सेयर खरिदको स्रोत व्यवसाय र पैतृक सम्पत्ति उल्लेख गरेका छन्, तर सोमबार फेसबुकमा भने कर्जा मार्फत खरिद गरेको उल्लेख गरे। यसले उनको आफ्नै भनाइ खण्डित गरेको देखिन्छ। उनले ऋण लिएको कपाली तमासुक सार्वजनिक गरे पनि उक्त ऋणको बेहोरा सम्पत्ति विवरणको फारममा भरेका छैनन्। यसले झनै संशय बढाएको छ। गुरुङले गरेको तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको दावी गरेका छन्। सामान्यतया सेयर कारोबार गर्दा बैंकमा कारोबार देखाएपछि नै सेयर नाममा सर्ने हो। यो रुद्राक्षको दाना किने जस्तो नाङ्लोमा पैसा भिजाएर खरिद बिक्री गरिँदैन। दीपक भट्टले पनि बैंकिङ कारोबारबाटै सेयर खरिद बिक्री गरेको हुनुपर्छ। बिचौलियाको आरोप खेपेका भट्टसँग सुधन सेयर सम्बन्ध मात्रै नभई उनको सहकार्य र सम्बन्ध पुरानो हो भन्ने कुरा सार्वजनिक तस्बिरहरूले घाम जतिकै सर्लङ्ग पारेको छ। भट्टसँग धेरैपल्ट एउटै मञ्च सेयर गरेको र व्यावसायिक सम्बन्ध नै रहेको देखिएकाले गृहमन्त्रीमाथि प्रश्न उठेको हो। सेकेन्डरी मार्केटबाट सर्वसाधारणले किन्न पाउने जस्तो सेयर किनेकाले प्रश्न उठेको होइन, बरु बिक्रीका लागि बजारमा नआएको तर पहुँच र सम्बन्ध भएकाले किन्न पाउने भएकै भएर प्रश्न उठेको हो। हदबन्दीभन्दा बढी जग्गा देखिएपछि प्रश्न उठेको हो। सुधन पक्कै पनि केही गर्ने हुटुटी भएका युवा हुन्, जो यो देशलाई वर्षौंदेखि विरासत बनाएर भ्रष्टहरूको साम्राज्य खडा गर्नेहरू विरुद्ध योद्धाका रूपमा लड्दै थिए।
भिआइपी पक्राउ गरेर उनले जुन आँट र साहस देखाए त्यो कमैमा हुन्छ, तर त्यो भन्दै गर्दा सबै कुरामा सुदन सही भन्ने हुँदैन। सुदनले अब यो परीक्षामा एकपटक बाहिर निस्किएर आफूलाई सही साबित गर्नुपर्छ, होइन भने प्रश्न सुदन, रवि, बालेन र राजसपामाथि उठिरहनेछ।